आउनुहोस् साथीहरू, म तपाईँलाई यो ललितपुर के अरे जिल्लाको महालक्ष्मी नगरपालिका पऱ्यो यता, यो बाटोभन्दा यता र यो बाटोभन्दा यताको महानगरपालिका पऱ्यो, ललितपुर महानगरपालिका 28 वडा है। अब यो क्षेत्र निर्वाचन क्षेत्र भनेको तोसीमा कार्कीले यहाँबाट चुनाव जितेर गएकी हुन्, चुनावमा ठुला ठुला गफ ठोकेर पनि गएकी हुन्। अब अहिले के ठोक्छन् थाहा छैन। यहाँबाट यस्तो हालत छ हेर्नुहोस् है, यो दुइटा। अब यो धेरै विद्यार्थी भाइ बहिनीहरू स्कुल कलेज जान्छन् है, स्टाफहरू अफिसर जान्छन् यहाँबाट, तर यो बाटो कहिल्यै बनेन। यहाँदेखि हिलाम्बे हेर्नुहोस् त अवस्था। आज धन्न अलि घाम लागेको हुनाले यहाँ छेउछाउमा सुकेको छ, होइन भने यो ताल पोखरी समुद्र त्यो पल्लो छेउ पनि हिँड्न लायकको छैन। यहाँनिर यो फ्याक्ट्री बनाएको छ, त्यो यहाँनिर टिप्पर आउँछ, जहिले पानी बिगार्छ जान्छ होइन। यो अहिले थोरै पानी पर्नु हुँदैन, यहाँ पानीका छिल्का यहाँ फाल्छ क्या, अनि गाडी यस्तरी कुदाएर ल्याउँछन् कि यहाँ पुरा यहाँ चाहिँ रेसिङ हुन्छ गाडीवालाको, उनीहरूसँग त कार हुन्छ होइन, टिप्पर हुन्छ, चलाएर ल्याउँछ। यहाँको पानी जम्मै त्यहाँ जान्छ, यहाँ जान्छ। यहाँ स्कुल जाने विद्यार्थी सानो सानो भाइ बहिनीलाई कम गाह्रो, त्यो डोजरवालालाई तिनीहरूलाई इँटा हाल्दैन मान्दैन होइन। यो छ अवस्था हेर्नुहोस् यहाँको। यो छेउछाउमा बुढापाखा साडी लाएर चोलो लाएर आइमाईहरू हिँड्नुहुन्छ, उहाँलाई धेरै गाह्रो हुन्छ कि। यहाँ म पनि कति दिन हिँडेँ, थाकेर हैरान भयो है, त्यसले भिडियो बनाउँदैछु। यो पोखरीको ताल हेर्नुहोस्, कति बाइकहरू लडे, कति के भए है। अलिकति घाम भएर यस्तो सुकेको छ आज, नभए त गाह्रै छ हेर्नुहोस् त्यो बाइकको अवस्था। यहाँ लेदो, यहाँ त धान रोप्दा पनि फल्छ होला मजाले, केही गर्नु पर्दैन, सिधा धानको बिउलाई माथिबाट फालिदिँदा पुग्छ, मजाले हुन्छ है। अलि यहाँ सधैँ पानी पर्ने ठाउँ, फेरि काठमाडौँमा सधैँ पानी पर्छ, त्यसैले यहाँ हिलाम्बे छ, गाह्रो छ यहाँ। अब चुनाव जितेर चर्का नारा लगाएर चुनाव जितेर गए, अहिले चाहिँ फर्केर हेर्दैनन् यस्ता भोसडी नेताहरू। यिनीहरूलाई के भन्ने है, तपाईँले भन्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यो ठाउँ यस्तो छ, यसलाई सेतीपाखा भन्छ, अरे सिधै सेतीपाखा। यस्तो छ अवस्था। थोरै पानी पऱ्यो कि, थोरै पानी पऱ्यो भने त झन् पुरै हिलो हिलो हुन्छ। त्यो ठाउँ कस्ता टायरहरू कस्तो हुन्छ के हुन्छ जति गरे पनि। अनि यो चाहिँ मेरो बाइक हेर्नुहोस् यस्तो हालतमा छ, कति भिजाउनु कति के गर्नु। ल साथीहरू यस्तै छ है, घर पुग्यो अब। ल अब देखिहाल्नु भयो के अरे, कमेन्ट ठोक्नु होला, कमेन्ट कसलाई गाली गर्ने गर्नु होला है। हस् हस्त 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 नमस्ते हस्त हस्त।